बहिनी, घाँसको भारी त ठुलै बोकेर आएछौ।
हो नि दाइ। नमस्ते दाइ।
नमस्ते।
आउनु, बस्नु दाइ। यो मोजा लिएर बस्नु न।
साह्रै दुःख छ है तिमीलाई त। अनि बहिनी, काम मात्रै गरे गरै छ, भोकभोकै गर्ने हो कि खानापिना पनि गरेछ कि छैन टाइममा?
छैन दाइ, अब एकछिनमा पकाउनु पर्छ। सासु ससुरा बितेपछि त वस्तु भाउको लास्टै बिजोग छ दाइ। खालि कराएको कराइ गर्छन्, दिनभरि कानै खान्छन्।
के गर्छस् बहिनी, साह्रै दुःख पाइस्। वस्तु भाउ पनि धेरै छन्, स्याहार सुसार गर्नै गाह्रो छ। भैँसी गाई सबै बेच्दे, दुई चारवटा बाख्रा मात्रै पालेर बस्न।
मैले पनि बेच्न खोजे हो नि दाइ, तर के गर्नु, आफूले ल्याउने बेलामा कति महँगो हालेर ल्याइन्छ, बेच्ने बेलामा अरू मान्छेहरूले चाहिँ सित्तैमा माया जस्तो गर्छन्।
जति दिन्छन् त्यतिमा बेच्दे बहिनी। मान्छेले अप्ठ्यारो परेको बेलामा धेरै फाइदाहरू खोज्छन्। चिची पनि पापा पनि केलाई खोजेर बस्ने?
हुन्छ, बेचिदिन्छु दाइ। म एक्लैले के गर्नु, खेती हेर्ने कि घर हेर्नु कि वस्तु भाउ हेर्नु, सक्दिनँ दाइ। अब खेती पनि अरूलाई अध्या कमाउन दिनु पर्यो, वस्तु भाउ पनि बेचिदिनु पर्यो, अनि घर मात्र कुरेर बस्नु पर्यो।
अनि बहिनी एक्लै छस्, अब सासु ससुरा बित्दाखेरि पनि कम्पनीले छुट्टी दिएर नपठाउने, कस्तो कम्पनीमा काम गरेर बस्या हो? कस्तो कर्म हो बहिनी तिम्रो, आउनु नमिल्ने कस्तो कम्पनीमा काम गरे हो ज्वाइँले? फोनमा त कुरा हुँदैछ नि तेरो।
छैन दाइ, 8 महिना बितिसक्यो। त्यही काम गर्ने सँगै काम गर्ने साथीले कहिलेकाहीँ कल गर्छ। मैले कसैलाई भनेको छैन दाइ, आज हजुरलाई मात्र भन्दैछु। ज्वाइँ त मलेसियाको जेलमा पर्नु भएको छ रे दाइ, त्यही भएर पो आफ्नै जन्म दिने बाबुआमा बित्दा पनि आउनु पाउनु भएन।
ए हो र बहिनी, अनि यो कुरा चाहिँ हामीलाई किन भनेनौ त? हामीलाई त भने भइहाल्छ नि, हामी त आफन्त पऱ्यौँ, आफन्तलाई नभनेर कसलाई भन्छौ? समय आएपछि सबै कुराहरू ठिक भइहाल्छ नि।
ज्वाइँले आफू जेल परेको कुरा कसैलाई पनि नभन्नु भन्नुभएको छ दाइ। बुवाआमा मरेपछि तिमी छोरी मान्छे मात्र एक्लै घरमा हुन्छौ भनेर समाजमा भएका नराम्रा मान्छेहरूले नराम्रो व्यवहार गर्छन्। उहाँको साथीले जहिले फोन गरेर खालि त्यही कुरा मात्र गर्नुहुन्छ। ज्वाइँ पनि यही महिनामा छुट्नुहुन्छ भनेर आश्वासन दिनुभएको छ।
ल टेन्सन नगर बहिनी, यो महिनामा छुट्नु भयो भनेदेखि त राम्रै भयो, यो महिनामा छुट्नु भएन भने कुनै उपाय गरौँला नि। मलाई पनि कता कता शङ्का त लाग्दै थियो बहिनी, आफ्नै आमा बुवा बित्दाखेरि त जहाँसुकै विदेशबाट भए पनि आइपुग्न त पर्ने हो नि। त यो कुरा छाड्दे, हरेक मान्छेको आफ्नो दुःख पीडा हुन्छ, भोलि दर खाने दिन छ, म तिमीलाई बोलाउन आएको।
हुन्छ दाइ, म आउँछु नि, बेलुका आउँछु, बिहानै फर्किन्छु दाइ। अब घरमा पनि म एक्लै छु, वस्तु भाउ हेर्ने कोही पनि छैन। ल दाइ, अब म खाना पकाउँछु अनि खाएर जानु नि है।
ल भयो बहिनी, मैले खाना खाइसकेँ, तिमी पकाएर खाना खाऊ, म चाहिँ यसो गाउँतिर डुल्नु पर्ने छ, लागेँ गाउँतिर।
ए, कति चाँडो खाएर आउनुभएछ त। ल ल, म पनि खाना पकाउनु पर्यो अब।
के हो दिदी, एक्लै भुतभुताउँदै भाँडा माझ्दै हुनुहुन्छ त? नमस्ते।
आइपुग्छ।
हजुर दिदी।
ए, अनि के छ त
अँ, एकदमै ठिक छ।
माझ्नै पर्यो नि, आफूले खाएको जुठा भाँडा नमाजेर कसले माझिदिने र? तेरो भिनाजुको भरै छैन, एकछिन घरमा हुँदैन, केही काम सघाउने होइनन्।
होइन, यी भिनाजु चाहिँ कहाँ गएका हुन्? म आउँदा कहिल्यै घरमा भेट्दिनँ त।
खै गाउँ डुल्न त होला नि, घर बसेर नि के गर्नु? ओह्रको सिनको परसाने होइनन्, सबै काम मैले आफैले गर्नुपर्छ। आज तिजको दिन पनि घरमा छैन।
होइन, त्यो जुठा भाँडा किन राख्नु दिदी? भाँडा माझेर गफ गर्दा पनि भइहाल्थ्यो नि।
माझौँला नि, कामै के छ र मेरो? त्यही खाना पकायो खायो, भाँडा माझ्ने सुत्ने बस्ने भन्दा कामै छैन। बिस्तारै टाइममा माझ्नु नि फुर्सदले। अहिले भाइ आएको छ, गफ गरौँ भनेर।
दिदी, म हजुरलाई लिन आएको, भरे जाउँ है। बुवाआमाले दिदीलाई बेलुका लिएर आउनु भन्नुभएको छ।
हुन्छ नि त भाइ, भरे बहिनी नि आउँछिन् होला, भिनाजु बोलाउनु जानुभएको छ, अनि उनीहरू आउँछन् अनि हामी सँगै जाउँला नि, हुन्न र?
हुन्छ नि दिदी, मलाई पनि भिनाजुको बहिनी भेट्न मन लागिरहेछ। मसँग बिहा गरौँ भन्दा पत्याएनन् सोल्टिनीले, विदेशको लाउरेसँग बिहे गर्छु भनेर गइहालिन्। अनि साँच्ची सोल्टिनीको बुढाको हालखबर चाहिँ के छ नि?
खोइ के छ के छ, हामीलाई भन्दिनन्, भने पो थाहा हुन्छ, मरे बाँचे केही थाहा छैन।
किन, के भएर दिदी, किन त्यसो भन्नुभएको?
किन नभन्नु नि, मैले पनि कति भनेको मेरो भाइसँग बिहे गर, मेरो भाइले तिमीलाई कति मन पराउँछ भनेर कति भने। उनले तिम्रो भाइ पाखे, जाँड रक्सी खाने, नपढेको भनेर मान्नन्। कति न पढेको, धन सम्पत्ति टन्न भएको राम्रो खोजेर जाने भयो कि बल्ल खाएकी छिन् नि।
किन, के भएर दिदी? मैले त कुरा बुझिनँ नि, अलि स्पष्ट भन्नु न।
खै के भन्नु के नभन्नु, आफूलाई जन्म दिने बाबुआमा मर्दाखेरि त विदेशबाट आएनन् तिनको बुढो। खै कस्तो खालको बुढा हो त्यो, मर्या हो कि बाँच्या हो कि केही थाहा छैन। अहिले त घरमा विधवा जस्तै भएर एक्लै बसेका छिन्।
ए हो र दिदी, अनि कति भयो सोल्टिनीको सासु ससुरा बित्नु भएको चाहिँ? अनि अहिलेसम्म उसको बुढा विदेशबाट आउनु भएको छैन?
छैन भाइ, 8-8 महिना भइसक्यो सासु ससुरा गाडी एक्सिडेन्ट भएर बितेको, अहिलेसम्म अत्तो पत्तै छैन रे बुढाको चाहिँ। त्यस्ता बुढा बाँच्नुभन्दा मरेकै बेस्ट।
बिचरा सोल्टिनीको भाग्यै खोटो रहेछ। मसँग बिहा गरौँ भन्दा तिमी अनपढ, तिमी काम नगर्ने, अल्छी, कात्तिके कुकुर जस्तो जाँड खानेसँग बिहा गर्दिनँ भन्थिन्। साह्रै राम्रो लोग्नेसँग बिहा गरेको रहेछिन् नि त।
हो नि भाइ, ठिक्क परेछ त यसलाई त। अनि भाइ तँ चाहिँ बिहे नगरी बस्छस्, अब त बुढो भइसकिस् त।
अब यसपालि चाहिँ बिहा गरेर मात्रै विदेश फर्क्यौँ भनेको। खै राम्रो र गतिलो खालको केटी नै भेटिँदैनन्, खै राम्रो केटीहरूले भाउ नै दिँदैनन्, जस्तो पाए त्यस्तो केटीहरू आफूलाई मन पर्दैन।
के अझै पनि त्यो सोल्टिनीलाई बिर्सेको छैनस् हौ तैँले?
उसले बिहा गरेर गइसकेपछि त बिर्सिसकेँ मैले उसलाई। पहिलोचोटि माया गरेको थिएँ, तर पनि कता कता याद त आउँदो रहेछ।
मलाई थाहा छ तैँले उसलाई माया गर्छस् भनेर, अझै नि बिर्सिन सकेका छैनस्। जा न त घरमा एक्लै छिन्, यसो कुरा गर, के भनिरहेछिन्।
ल दिदी जान्छु नि त, सोल्टिनी घरमा एक्लै रहेछिन्, दिदी लिन आएको थिएँ, तिम्रो बारेमा नराम्रो कुरा सुनेर तिमीलाई भेट्न आएको भन्छु नि त।
ल ल जा, दिदीले दरखाना बोलाउन पठाएको भन्नु, अनि बेलुका आउँदाखेरि सँगै लिएर आउनु नि।
ल ल दिदी, मन त पराउँछु नि, तर हजुरले कुरा चलाउनु पर्दैन, म आफै चलाइहाल्छु नि। ल है त, म अहिले जान्छु है। के छ हौ सोल्टिनी खबर? खाना खाएर भाँडा मस्काइ पो सकेछौ त, अनि खै त हौ मलाई खाना?
आफै सोल्टी पो आउनुभएको? कहिले आउनुभएको नि?
म अस्ति भर्खरै आएको।
बस्नुहोस् न, खाना त म बनाइहाल्छु नि।
ए भइहाल्छ नि,
ए लिनुहोस्, बस्नु।
ए भइहाल्छ नि।
कस्तो मोटाएर आउनुभएको, म त झन्डै नचिनेको। अनि विदेश जानुभएको छ भन्ने सुनेको थिएँ, कहिले आउनुभएको नि?
15 दिन जति भयो विदेशबाट आएको। दिदीलाई तीजको दरखाना बोलाउन आएको थिएँ। भिनाजुले आफ्नो बहिनीलाई दरखाना बोलाउनु भयो कि भएन भनेर दिदीले मलाई लिन पठाउनु भएको।
ए दाइ त अघि नै आएर गइसक्नु भयो नि, बेलुका जसरी नै आइज भन्नुभएको छ।
ए भनेपछि म आएको त बेकार भएछ है।
होइन, राम्रै भयो। मलाई पनि सोल्टीलाई कहाँ देखौँ कहाँ भेटौँ भएको थियो। लगभग 4 वर्ष जति भयो है हाम्रो भेट नभएको।
हो नि, तिमीलाई पनि म जस्तो मान्छेलाई कहिले देखौँ कहिले भेटौँ लाग्छ र। अनि के भनेको थियो नि त्यो दिन, याद छ?
छोडिदिनुहोस् यो कुराहरू, अरू नै कुरा गर्नुहोस् न। जडिया, कात्तिके कुकुर, आवारा यही भनेको थिएँ होइन त? कस्तो इख लिएर बस्नु भएको रहेछ है सोल्टीले त।
हो नि, इख नभएको छोरा मान्छे र बिख नभएको सर्प के काम लाग्छ र भन्छन्, त्यही भएर मात्रै हो अलिअलि इख लिएको, तर त्यति धेरै पनि होइन। अनि तिम्रो सासू ससुराको बारेमा पनि नराम्रो खबर सुने त, अनि बुढाको पनि अत्तो पत्तो छैन अरे, के हो कुरा?
हो नि, सासू ससुरा पनि एक्सिडेन्ट भएर बित्नुभयो, बुवामा बित्दा पनि आउनु भएन बुढा पनि। छोडिदिनुहोस् यो कुराहरू।
ठिकै छ, तिमीलाई नरमाइलो लाग्यो होला है।
होइन, हजुरसँग भेट्दा त खुसी लागिरहेछ, तर के गर्नु, घरमा एक्लै छु, गाई बाख्रा पनि भोकायो होलान्, खेतीबारीमा काम टन्नै छ, एक्लैले कता भ्याउनु कता नभ्याउनु।
ल सोल्टिनी, के पर्यो भने भन्नु है, म छु। हिजो पनि तिमीलाई माया गर्थेँ, आज पनि गर्छु र भोलिका दिनहरू पनि गरिरहनेछु। तिमीलाई नपाएसम्म त बुढो कन्या नै बस्नेछु सोल्टिनी म त।
गनाउँदै बस्ने होइन बुढो बोका जस्तो, खुरुक्क केटी खोजेर बिहे गर्ने। भरे दिदीकोमा बस्नुहुन्छ होला नि, भरे म त्यतै आउँछु, गफ गरेर बसौँला नि। मेरो वहाँ खेतीमा काम बितिसक्यो।
ल सोल्टिनी जाऊ न त, मलाई पनि हतार छ, भिनाजुलाई भेट्छु अनि दिदीलाई लिएर घर जानु छ बेलुका। हुन्छ नि त, म आउँछु नि त 2-4 दिनपछि तिमीसँग गफ गर्न।
ए आजै पो जाने? ल ल, 2-4 दिनपछि यसो आउनु न, अप्ठ्यारो नमानिकन, म घरमा एक्लै हुन्छु।
ल ल हुन्छ नि त, राम्रोसँग तीज मनाऊ है, ह्याप्पी तीज। ल ल बाई बाई।
Thank you.
ल सालो भाइ, आज 4 वर्ष पछाडि बल्ल भेट भएको छ, मजाले दन्काइदिउँ आज।
हो नि भिनाजु, आइमाईहरूले राति दर खान्छन्, हामी चाहिँ दिउँसै तन्काइदिउँ नि त।
हो नि साला भाइ, महिला पुरुषको हक अधिकार बराबर भन्ने अनि तीज महिलाले मात्रै मान्ने। चेयर्स गरौँ।
हो नि भिनाजु, आइमाईहरूले चाहिँ एक महिना अगाडिदेखि नै तिजको बहानामा टुच्च टुच्च तान्छन्, हामी चाहिँ आज दर खाने दिन त हो नि। ल तन्काइदिउँ।
ल चेयर्स गरौँ।
चेयर्स।
ल साला केटा, हामीले केही टेन्सन गर्नु पर्दैन। मैले बिहान गएर बहिनीलाई बोलाएको छु, बहिनी पनि आउँछ, नन्द भाउजू मिलेर पकाएर खान्छन्। हामीले कुनै टेन्सन गर्नु पर्दैन, हामी आनन्दले खाएर गए हुन्छ।
हुन त हो नि भिनाजु, तर बुवा आमाले दिदीलाई बेलुका लिएर आइज है भनेर लिन पठाउनु भएको हो। ल आज स्वाट्ट स्वाट्ट पारौँ, म फेरि भोलि आइहाल्छु नि भिनाजु।
सालाले भनेपछि भइहाल्छ नि, आइबेहरूको तीज भोलि सकिन्छ, हाम्रो ट्वाकेहरूको तीज त 365 दिन नै हुन्छ नि।
हो नि भिनाजुले सही कुरा गर्नुभयो, यतिखेर त नन्द भाउजूले पनि पकाउन सुरु गरिसक्यो होला, जाने हो त अब।
ल यो लास्ट प्याक तानेर जाउँ न त साउजी।
तपाईँहरूको बिल चाहिँ 1050 भएको छ।
म छँदा छँदै भिनाजुले बिल किन सोधिहाल्नु भएको? विदेशबाट आएको लाउरे पो हो त, म बिल तिरिहाल्छु नि।
साला पनि मेरो गाउँ हो, सोधेको पो हो त मैले त, पैसा त तिमीले नै तिर्ने हो नि। मैले तिर्ने भए त लोकल लक्ष्य मगाइहाल्थेँ, तिमीले तिर्ने भएर पो यो गोल्डन वाक मगाएको नि। अब लास्ट प्याक तानौँ अनि लागौँ।
हस् भिनाजु, भइहाल्छ नि, म पैसा तिरिहाल्छु नि।
ल तिरेर जाउँ।
ल साउजी, 50 रुपियाँ चाहिँ डिस्काउन्ट है।
भइहाल्छ नि, फेरि फेरि आउँदै गर्नुहोस् न।
भइहाल्छ नि साउजी, आज तिजको दिन रमाइलो भयो, म गएँ है त।
हस् हस् हस्।
होइन, आज दर खाने दिन पनि मेरो बुढा घरमा छैन नि त, कहाँ गयो हुन्? मासु लिएर आउनु पर्ने, अहिलेसम्म आउँदैन। उता भाइलाई पनि नन्द लिन पठाएको थिएँ, खोइ त्यो पनि आउँदैन। आउँदै हो कि होइन पो हो नि, खोइ त केही पकाएको पनि छैन। आज त यसो दुध दही माछा मासु खाने दिन हो, फेरि राति यसो दरसँग घिउ पनि खानुपर्ने। आज एक दिन त रक्सी नखाइकन आयो नि हुन्थ्यो नि टुवाकेन्द्र, कहाँ चाहिँ गएका होलान् त?
भाउजू नमस्ते।
नमस्ते नानी।
दर पाक्यो त?
छैन नानी, केही गरेको छैन, केही सुरुवातै गरेको छैन। तपाईँको दाइ बिहान 10 बजी हिँड्नुभएको, अहिलेसम्म आउनु भएको छैन। आउनु नानी, बस्नु न।
ल ल ल,
अनि नानी सन्चै हुनुहुन्छ?
सन्चै भनौँ भाउजू, गाह्रो छ नि।
राम्रोसँग आइपुग्नु भयो नि?
ठिकै आउँदै हुनुहुन्छ होला नि। मलाई बोलाउनु त मेरो घरमा 10 बजे पुग्नु भएको थियो। किन हतार गर्नुहुन्छ नि, बिस्तारै पकाएर खाउँला नि नन्द भाउजू मिलेर।
अनि नानी विराज खै त? तिम्रो घरमा गएन विराज? मैले त उसलाई लिएर आइज है भनेर पठाएको थिएँ त।
ए आउनु भएको थियो, एकछिन बस्नुभयो अनि गफ गऱ्यौँ, अनि मलाई बेलुका आउनु भनेर उहाँ चाहिँ 2 बजे नै निस्किनु भएको थियो।
कहाँ गएछ त्यो विराज पनि? पक्कै पनि तपाईँको दाइले भेटेर रक्सी खान लिएर गएको त होला नि।
ए होला होला भाउजू, कुकुरको पुच्छर 10 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै भन्थे, कहाँ सुध्रिन्छ त त्यो सोल्टा पनि।
जे पाए त्यही नभन है नानी तिमी मेरो भाइलाई। तिमी चाहिँ खुब गतिलो केटासँग बिहे गरेर गए भन्ने ठान्छौ कि क्या हो नि? आफ्नो जन्मदिने बाबुआमा मर्दा त नआउने छोरा, के काम? त्यस्तो मान्छे त बाँच्नु बरु मरेकै बेस्ट।
बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल्नु है भाउजू, अलि मुख सम्हालेर बोल्ने गर्नु।
मेरो भाइलाई चाहिँ तिमीले जे पाए त्यही भन्ने, अनि तिम्रो बुढाले चाहिँ मरे नि हुन्थ्यो भन्न नि नहुने। मैले आफ्नो सासु ससुरालाई त टोकिस् टोकिस्, आफ्नो पहिला पनि टोकिस् होला नि त, होइन र?
मुख सम्हालेर बोल्नुहोस् भाउजू, फेरि मुख च्यातिदिन नपरोस्।
के रे के रे के भनिस् तैँले? मेरो घरभित्र आएर मलाई नै थर्कने, अझ मेरो मुख च्यात्छस् है? मेरो मुख च्यात्ने त अझ मेरो।
Cut cut. जाऊ जाऊ सालो भाइ, त्यहाँभित्र नन्द भाउजूले दर बनाउने भन्थे, बनाए कि बनाएन यसो हेरेर आऊ त।
ए हस् बिना, हस् म हेरेर आउँछु। भेना भेना, आज दर चाहिँ होइन, तिनीहरू दुईजना त त्यहाँ भुत्ला भुत्ली गरिरहेछ, हामीलाई गुन्द्रुक चाहिँ खुवाउला जस्तो छ। ल जाउँ जाउँ।
ए हो, जाऊ जाऊ हेरौँ जाऊ। ए नन्द भाउजू आज दर खाने दिन त झगडा गरेर हुन्छ, झगडा गर्नु हुँदैन, आऊ झगडा गर्नु हुन्छ, आऊ।
तरुनी तन